वार्डमा एउटा खेल मैदान जुन खेल स्वास्थ्यको लागि अति नै उपयुक्त खेल, अझ ब्याडमिन्टन खेल त स्वास्थ्यको लागि साह्रै राम्रो खेल पनि हो। ब्याडमिन्टन कोर्ट बनेको देख्दाखेरि म एकदम हर्षले हर्ष विभोर भएको छु। र
त्यो मूल्यसहितको श्रमलाई दान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले मैले लगाइराखेको यो टी सर्ट हुन्छ, यहाँ मेरो अलिक विज्ञापन छ, फेरि आफ्नो विज्ञापन आफै नगरी अरूले गरिदिँदैन होइन, त्यसले गर्दा मेरो आफ्नो विज्ञापन पनि राखेको। यो श्रमदाताको टी सर्ट हो है, यो श्रमदाताको टी सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी सर्टमा। यसको मतलब मैले के भन्न खोज्दैछु यहाँ भने, श्रम जसको मूल्य हुन्छ, श्रम त्यतिकै पाउँदैन, श्रमको मूल्य हुन्छ। धरान भन्ने त्यो सेउतीदेखि उता मात्रै हो, यता होइन भन्ने खालको मनोविज्ञान, त्यो खालको होइन सोच विचार पनि अझैसम्म पनि होइन हाम्रो चाहिँ मनमा त्यो खालको कहीँ कतै रहेको जस्तो मलाई लाग्छ। त्यस्तो रहनु हुँदैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ एउटा कार्यक्रम भइरहेको छ, जुन चाहिँ जेष्ठ नागरिक पार्कको हस्तान्तरण अथवा उद्घाटन कार्यक्रम भइरहेको छ। यो क्रममा म यहाँ आइपुगेको छु। दर्शक
कसरी अगाडि बढिरहेको छु भन्दाखेरि आफूभन्दा ठुलोलाई सम्मान छैन, सानोलाई प्रेम छैन।
धरान 14 का वडा अध्यक्ष
आज कतिपय ज्येष्ठ नागरिकहरूले आफ्नो घरबाट आफ्ना छोराछोरीले चाहिँ धर्मशालाहरूमा बसोबास गरेको कुराहरू यहाँहरूले सुन्दै आउनुभएको छ।
कृष्णप्रसाद भट्टराई बोल्दै हुनुहुन्छ।
त्यही अन्तर्गत आज जुन 4 नम्बर वार्डले चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई पनि एक किसिमको पार्क बनाउनुपर्छ, एउटा उहाँहरूले बसोबास गर्ने अथवा गन्थन मन्थन गर्ने थलो चाहिन्छ भन्ने उद्देश्यको साथ जुन जेष्ठ नागरिक पार्क बनाउनु, यो साह्रै उदाहरणीय, समाजको लागि उदाहरणीय काम। जस्तो कुनै पनि गाउँपालिका हुनको लागि, नगरपालिका हुनको लागि, उपमहानगरपालिका हुनको लागि, महानगरपालिका हुनको लागि विभिन्न किसिमका क्राइटेरियाहरू पुरा गर्नुपर्छ। जस्तो खेल मैदानका कुराहरू होस्, पार्कका कुराहरू होस्, होइन तपाईँलाई ध्यानका कुराहरू होस्, यी सबै कुरा अथवा शिक्षाको कुराहरू होस्, त्यसमा सामाजिक क्षेत्रका कुराहरू सबै पुरा भइसकेपछि मात्र ती वडाले पूर्णता पाउँछ। त्यही अन्तर्गत जुन आज यो 4 नम्बर वार्डमा एउटा खेल मैदान जुन खेल स्वास्थ्यको लागि अति नै उपयुक्त खेल, अझ ब्याडमिन्टन खेल त स्वास्थ्यको लागि साह्रै राम्रो खेल पनि हो। ब्याडमिन्टन कोर्ट बनेको देख्दाखेरि म एकदम हर्षले हर्ष विभोर भएको छु र खुसी पनि लाग्यो। 4 नम्बर वार्ड पनि वास्तवमा अब चाहिँ साँच्चै नै एउटा गाउँको भित्ताको वार्ड होइन, अब यो चाहिँ धरान उपमहानगरपालिकाभित्रै पर्ने 4 नम्बर वार्ड रहेछ भन्ने मैले महसुस गरेको छु। र म धेरै कुराहरू राख्न चाहन्न। जुन आज उहाँले बोलाएर हामीलाई केही कुराहरू राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरो म नगर प्रमुखज्यूलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, वास्तवमा यो श्रम र नेपाल त्यो राष्ट्रपति प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रमबाट यो बनेको रहेछ। मैले 14 नम्बर वार्डमा हाम्रो 4 अध्यक्षज्यूले त्यहाँ अलिकति मलाई केही चाहिँ मल उपलब्ध गराइदिनु न भन्दै गर्दाखेरि जुन यहाँका दिदीबहिनीहरू डोको बोकेर मल बोक्न जाँदाखेरि मलाई एक किसिमले दुःख पनि लाग्यो, अर्को किसिमले खुसी पनि लाग्यो। कमसेकम हामी जनता हुने कि नागरिक हुने? जनता भएको भए सायद उहाँहरू डोको बोकेर मल बोक्न जानुहुन्न थियो, तर यहाँका महिला दिदीबहिनी, विशेष चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई म धेरै सम्मान र स्वागत पनि गर्न चाहन्छु। किनभने सम्पूर्ण महिला दिदीबहिनीले त्यहाँबाट डोकोबाट मल बोकेर लिएर आएर यहाँका चाहिँ बोट बिरुवाहरू जुन हरियोपन देख्नु भएको छ अहिले, त्यो गर्दाखेरि मलाई कति आनन्द लाग्यो भन्दाखेरि कमसेकम नागरिक दायित्व के हो भन्ने महसुस उहाँहरूले मलाई दिलाइदिनु भएको छ। त्यसको लागि 4 नम्बर वार्डका सम्पूर्ण महिला दिदीबहिनी र यहाँका वडावासीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरो यहाँ सहयोग, जस्तो सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू, वास्तवमा मैले भने नि हामी सबै जहिले पनि सरकारकै मात्र मुख ताक्नु हुँदैन, हामी आफू पनि के गर्न सकिन्छ भनेर अगाडि बढियो भने नहुने काम केही पनि छैन। र यो जुन अहिले एउटा उदाहरणीय, समाजको लागि उदाहरणीय काम गर्नुभएको छ, यसको लागि विशेष गरेर नेतृत्व गर्ने हाम्रो 4 नम्बर वार्डका वडा अध्यक्ष धनकुमारजीलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। र नगर प्रमुखजीलाई म एउटा अनुरोध गर्न चाहन्छु, वास्तवमा आज धरान उपमहानगरपालिका 20वटा वार्डबाट बनेको एउटा नगर हो।
त्यसमा तपाईँलाई भित्ता पाखाका वार्डहरू के कस्ता छन्, कसरी अगाडि बढिराखेका छन् होइन, ती वार्डहरूलाई कसरी हामीले सम्बोधन गर्नुपर्छ, त्यस्ता वार्डमा चाहिँ कस्तो खालको चाहिँ हामीले एउटा डिपिआर तयार गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ आगामी आउने वर्षको कार्यक्रममा योजना बनाइदिनु भने पक्कै पनि यस्ता भित्ता पाखाका वार्डहरूका चाहिँ नागरिकले पनि वास्तवमा स्थानीय सरकारको म चाहिँ प्रत्याभूति चाहिँ हुन्थ्यो होला भन्ने मैले जानकारी पनि गराउन चाहन्छु।
छैन ल्याएको, यहाँ ल्याएको छैन यहाँ।
र अर्को कुरो म यहाँ के भन्न चाहन्छु भने यो वास्तवमा 4 नम्बर वार्डमा मैले देख्दाखेरि आजभन्दा 74 सालको स्थानीय तहको निर्वाचन र 74 पछाडि 79 पछाडिको निर्वाचन पछाडि हेर्दाखेरि आज 4 नम्बर वार्डले धेरै कुरामा विकासको फड्को मारेको हुनाले विशेष गरेर म यस वार्डका वडा अध्यक्षज्यू र यस वार्डका वडा सदस्यज्यू र सायद वडा कार्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण सहयोगी हातहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद नगर मिडियाका प्रतिनिधिज्यू, यहाँलाई नि आभारी गर्न चाहन्छौँ। अब यस पछाडि हामी कार्यक्रमलाई कुनै पनि लामो रूप नलिकन हामीले कार्यक्रमलाई हाम्रो आजको कार्यक्रमका आकर्षक तथा कार्यक्रमका प्रमुख अतिथि श्री मेयर साहब श्री हर्कराज साम्पाङज्यूलाई म आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै कृपया सम्पूर्णले ताली बजाइदिनुलाई पनि हार्दिक अनुरोध गर्छु।
ल, सबैजनालाई हार्दिक नमस्कार छ। यो आजको यो हाम्रो जेष्ठ नागरिक पार्क साथै ब्याडमिन्टन कोर्टको उद्घाटन समारोहका अध्यक्ष साथै यस वडाका वडाध्यक्ष ज्यू, 14 नम्बर वडाबाट विशेष अतिथिको रूपमा आउनुहुने हाम्रा 14का वडाध्यक्ष हाम्रो चाहिँ नि वडाध्यक्षज्यू, यस वडाका सदस्यज्यूहरू, हाम्रा चाहिँ नि कर्मचारी ज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिको रूपमा आउनुहुने महानुभावहरू, समाजसेवी, यस वडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई चाहिँ नि यो हाम्रो अत्यन्तै राम्रो खुसीको कुरा र खुसीको कार्यक्रम भन्छु मा चाहिँ नि
दाजु, हामीले ल्याएको क्या
हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सबैजनालाई है।
मैले घरबाट
के छ भने यो जेष्ठ नागरिक पार्क भन्ने बित्तिकै चाहिँ यो आफैमा पनि एउटा अत्यन्तै महत्त्व राख्ने पार्क हो। यो पार्कको लागि माथि महिला बालबालिका यस्तै केही खोइ मन्त्रालयहरूको नामहरू पनि त्यति म याद पनि गर्दिनँ। हामीले केन्द्र सरकारलाई पनि अस्ति पत्र पनि बुझाएको छौँ र यस्तै कुनै पार्कहरू बनाउनुपर्छ भन्ने चिज त्यसमा चाहिँ उहाँहरूले पनि हुन्छ भने सकारात्मक चाहिँ हुनुभएको छ। तर सरकारको काम धेरै हुन्छ। फेरि अहिले चाहिँ के छ भने माथिदेखि तलसम्म, तलदेखि माथिसम्म खालि छानबिनमा मात्रै लागिराखेको अवस्था छ। छानबिन के होइन, कसको फाइल खोल्ने कसको फाइल खोल्ने मैले पनि खोल्नु पर्यो भन्दैछु होइन। अनि त्यो छानबिनमा मात्रै लागिसकेपछि चाहिँ अब त्यो बजेटमा ध्यान जाँदैन। अब यसपालि कस्तो बनाउनुहुन्छ उहाँहरूले हेर्नुपर्नेछ, केन्द्रको बजेट कस्तो आउँछ र सायद पर्छ होला भन्ने आशा गरौँ। र सरकारले माथिबाट ठुलो रकम दिन्छ र यहाँ विकास हुन्छ भन्ने आशामा मात्रै बस्नु हुँदैन। हामी आफैले केही गर्न सक्छौँ भन्ने बुझ्नुपर्छ। त्यही भएर म नगरको प्रमुखको रूपमा निर्वाचित भइसकेपछि त्यसको 3 दिनदेखि मैले श्रम सुरु गरेको एक खालको होइन। र अहिले त्यो श्रमको अभियान, श्रमदानको अभियान, श्रम खोइ के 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 भन्दै यो यति बृहत भइसकेको छ। अहिले यसो हेर्छु अरू पालिकातिर पनि श्रमदान अरे है भन्छु, खुसी लाग्छ होइन, खुसी लाग्छ। र यहाँ पनि श्रमदान थुप्रो भएको छ। हाम्रो वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँको सम्पूर्ण टिमलाई धन्यवाद छ। श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब श्रम भनेको के हो र यसको महत्त्व कति हुन्छ भन्ने बारेमा हामी सबैलाई थाहा छ। त्यही थाहा भएकै कुरो भए पनि अलिकति मैले फेरि एकचोटि उच्चारण गर्न चाहेँ।
हरेक कुरा श्रम हो, हैन? विभिन्न खालको श्रम हुन्छ। जस्तै हामी यो मोबाइल देख्छौँ नि, यो मोबाइल कसै न कसैले बनायो, यो रोपेर फलेको रुखमा थियो अथवा आकाशबाट अस्ति भर्खर, अस्तिको दिन होला होइन, असिना परेको, असिना जस्तो झरेको होइन यो। हरेक सेवा सुविधा, हरेक सामग्रीहरू हामी प्रयोग गर्छौँ, यो पनि कसैको श्रम हो, होइन? विभिन्न खालको श्रम हामीले गरिरहेका हुन्छौँ। प्रकृतिमा होइन, कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ नि प्रकृतिमा हामीले त्यतिकै पाउँछौँ, तर त्यो कच्चा पदार्थबाट सामग्री निर्माण गर्ने एउटा हामीसँग कौशल हुन्छ है। त्यो कौशल, त्यो मेहनत जसलाई हामी श्रम भन्छौँ, त्यो श्रमको मूल्य हुन्छ, होइन? त्यो मूल्यसहितको श्रमलाई दान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले मैले लगाइराखेको यो टी सर्ट हुन्छ, यहाँ मेरो अलिक विज्ञापन छ, फेरि आफ्नो विज्ञापन आफै नगरी अरूले गरिदिँदैन, होइन? त्यसले गर्दा मेरो आफ्नो विज्ञापन पनि राखेको। यो श्रमदाताको टी सर्ट हो है। यो श्रमदाताको टी सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी सर्टमा। यसको मतलब मैले के भन्न खोज्दैछु यहाँ भने, श्रम जसको मूल्य हुन्छ, श्रम त्यतिकै पाउँदैन, श्रमको मूल्य हुन्छ। त्यो मूल्यसहितको श्रम जसले यो संसार बनाएको छ है, त्यो श्रमलाई दान गर्ने श्रमदाता सबैभन्दा ठुलो हो, यसरी म चाहिँ बुझ्दछु। र यहाँहरूले जति पनि यहाँ श्रम गर्नुभएको छ, तपाईँहरू श्रमदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट र एउटा श्रमदाताको हैसियतबाट, श्रमदाताको चाहिँ तपाईँको यो एउटा लहर ल्याउने एउटा व्यक्तिको हैसियतबाट। र कति चाहिँ अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही थोरै, त्यहाँ धेरै हुँदैन पैसा, थोरै ज्याला पाएर भए पनि तपाईँहरूले काम गर्नुभएको छ, देशको लागि गरेको हो, होइन? यो ब्याडमिन्टन कोर्ट धनबहादुर सरले लगेर जाने होइन, यो तपाईँहरूको हो, हामी सबैको हो, यो देशको हो। त्यसरी चाहिँ देशको सम्पत्ति जोड्नका लागि श्रम गर्नुहुनेहरूलाई म हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो श्रमले गर्दाखेरि आज हामीले यी कुराहरू जोड्न सकेका छौँ। श्रम गरिरहौँ भन्छु म चाहिँ, होइन? श्रम गरिरहौँ, काम सानो हुँदैन। यो नगरको प्रमुख हो म, पदीय हिसाबले प्रमुख नै हो सबभन्दा ठुलो पद, तर मैले नाला सफा गर्छु, सेफ्टी ट्याङ्की चाहिँ सफा गरेको छुइनँ, त्यो पनि उपकरण पाएँ भने गर्छु होला है। खै नाला सफा गर्दाखेरि म सानो भएँ त? प्रत्येक बिहिबार नालाभित्र झरेर तपाईँको छैन प्लास्टिक, सिसा, कपडाको फोहोर सोर्छु क्या म, होइन? खोइ त त्यो सोर्दा म सानो भएँ त? मेरो पद झरेर तल उपमेयर वडा अध्यक्षमा झऱ्यो त? झऱ्यो? झरेन, प्रमुखै हो नि त म। भन्दाखेरि उपमेयर र वडा अध्यक्ष सानो भन्नु खोजेको चाहिँ होइन है, है प्रमुख नै हो नि त म। काम सानो भन्नु खोजेको चाहिँ काम सानो हुँदैन, तर काम गर्ने मान्छे सानो हुन्छ। अफिसमा घुम्ने कुर्सीमा बस्ने मान्छे मात्रै ठुलो हो भन्ने जुन एउटा गलत मनोविज्ञानको कारणले गर्दा हामीले श्रम र श्रमिकलाई हेला गर्न थाल्यौँ, जसको परिणाम हामी गरिब हुँदै गयौँ। काम गर्नु मन लाग्दैन। अघि भर्खर सुन्दै थिएँ, गोबर बोक्नु भयो अरे तपाईँहरूले, खुसी लाग्यो, मै जस्तो रहेछ, म पनि गोबर बोक्छु माथि श्रम संस्कृति पार्क, गोबर ल्याइदिन्छ, गोबर भ्यारी बनायो, माथि बिरुवामा लगेर हाल्छ। कहिलेकाहीँ काम सानो कहिले हुँदैन। श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। ए यो त श्रमिक पसिना गनाएर आयो, हेर फोहोर मैला आयो, होइन है। उसले श्रम गरेको छ र न फलिराखेको छ, उसले श्रम गरेको छ र न बनिराखेको छ, होइन? हामी गफै मात्रै चुट्दै बसेको भए यो बन्थ्यो, यो बन्दैन थियो नि त, होइन? यहाँ कतिको हातमा ठेला आइन्जेल तपाईँले ढुङ्गा चलाउनु भयो होला, गैँती चलाउनु, बेल्चा चलाउनु होला, अनि बल्ल बन्यो है। त्यो सबै काम गर्ने मान्छेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यो चिज है। र श्रमको सधैँभरि सम्मान होस् है। धरान भनेको श्रमदाताको सहर हो, यो दुर्व्यसनीको सहर होइन, ए झगडा लफडा गर्नेको सहर होइन।
अब मिलेर श्रम गर्ने मान्छेहरूको सहर हो भनेर विश्वमा हाम्रो नाम चलिरहेको अवस्था विश्वमा है। चाहन्छु नै हो होइन। धरानमा विभिन्न समस्याहरू छन् है, समस्या नभएको ठाउँ छैन। धरानमा खानेपानीको समस्या, इटहरीमा डुबानको समस्या होइन। समस्या बिनाको ठाउँ छ त? छैन है। आफ्नो आफ्नो समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि बजेटको आशा हेरिराख्नु हुँदैन है। राम्रो सुनौँ है, राम्रो सुनौँ, बुझौँ पनि। बजेट भनेको के हो? अब अलिकति मैले यहाँ भन्नु, बजेट भनेको चाहिँ ट्याक्स उठाएर यो काम गर्छु भन्ने योजना मात्रै हो। यसपालि पनि हामीले के अरे निकै महत्त्वाकाङ्क्षी बजेट बनाएछु कि के हो होइन, भने जति बजेट पैसा उठेन। माथि पनि त्यस्तै छ है, कति पर्सेन्ट काटेर आइराखेको छ। यति दिन्छु भनेर भनेको हुन्छ माथिको सरकारले, अनि त्यति आउँछ होला भनेर हामीले यहाँनिर उ गर्छौँ, माथिकोले दिन सक्दैन। 100 रुपियाँ दिन्छु भनेको ठाउँमा 50 रुपियाँ मात्रै आउन सक्छ, 40 पनि आउन सक्छ होइन, 10 रुपियाँ पनि आउन सक्छ। के गर्ने? त्यसले गर्दाखेरि बजेटको आशा मात्रै गरेर हुँदैन। मैले अघि भर्खर के भने भन्दाखेरि तपाईँ हाम्रो दुईटा हात, यो दुईटा हात नै हो पैसा है। यो दुईटा हातलाई सही ठाउँमा सही क्षेत्रमा गरेर चाहिँ हामीले चाहिँ नि पसिना बगाउने हो भने हामीले दुईटा हातले नै त्यो बजेट बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि बजेटको मात्रै आशा हेर्नु हुँदैन। हामीले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, किनभने देश बनाउने जिम्मा हामी सबैको हो र यो श्रमबाट नै बनेको धेरै जस्तो मैले यहाँ बुझेँ है। यसका लागि यो श्रमदानका लागि सहयोग गर्नुहुने होइन, आर्थिक सहयोग पनि आएको होला होइन। हौसला कतिले राम्रो छ है मात्रै भनिदिँदा पनि हुन्छ क्या। काम गर्ने मान्छेलाई केही काम न तेरो त्यो हेर बाजी गरेको भनेर हामीलाई चाहिँ नि निरुत्साहित बनाउने तत्त्व पनि छन् समाजमा फेरि होइन। काम गरिरहेछ मरिमरि हेर त्यसले त्यस्तो के हुन्छ त्यो। तर जे भने पनि श्रम गर्नु छोड्नु हुँदैन। कामले नै जित्छ, बोलेर जितिँदैन। बोलेर केही पनि हुँदैन है। बोल्नै पऱ्यो भने त म एक वर्षसम्म भाषण गर्छु, त्यति छ क्षमता। कुरा निस्केको निस्केकै गर्छ, सप्तकोशीमा पानी सकिएला हर्क साम्पाङको मनको कुरा सकिँदैन। एकछिन सुत्छु, खाना खान्छु, फेरि बोल फेरि बोल, एक वर्षसम्म बोलेको छ बोलेको। तर बोलेर के हुन्छ होइन? काम चाहिँ एकवटा सिनको भाँचिँदैन, बोलेको छ बोलेको। र म भन्न चाहन्छु, यो मिडिया प्रयोग गरेर नेताजीहरूलाई पनि भन्न चाहन्छु, फल्ना भयो अरे भन्ने खालको समाचार सुन्दा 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 फल्नाले यस्तो गर्यो अरे भन्ने खालको चाहिँ समाचार सुनौँ न अब त, होइन र है।
म यहाँ वडामा
फल्ना यस्तो ठुलो नेता त्यहाँ जानुभयो, फल्नाले यस्तो भन्नुभयो
अहिले भरे कल गर्छु।
भनेर चाहिँ के भयो होइन? फल्नाले यस्तो ठुलो काम गर्नुभयो भन्नेहरू पनि सुनौँ न भन्ने हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, कामले नै जित्छ। अब म अलिकति के अरे मैले अरू कुराहरू पनि गर्नुपर्छ यहाँनिर, यही पार्कको मात्रै कुरा गरेर हुँदैन। वडा नम्बर 4 अत्यन्तै धेरै सम्भावना बोकेको वडा हो। भूगोलगत हिसाबले अत्यन्तै तपाईँको चाहिँ ठुलो छ। त्यहाँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनहरू थुप्रै छन् है। कृषिलाई प्रधानता दिइन्छ भन्ने मलाई लाग्छ। यहाँ प्राकृतिक हिसाबले एकदमै मनोरम ठाउँ पनि हो। तर यहाँनिर चाहिँ भौतिक विकासहरू अब पहिला धरान भन्ने बित्तिकै सेउती र सर्दु बिचको भाग मात्रै भन्ने बुझिएको थिएछ। यो पञ्चकन्या होइन, पाँच कन्या गाविस भएको कारणले गर्दाखेरि, पछि गएर समायोजन भएको कारणले गर्दाखेरि, एउटै भएको कारणले गर्दाखेरि धरान भन्ने त्यो सेउतीदेखि उता मात्रै हो, यता होइन भन्ने खालको मनोविज्ञान, त्यो खालको होइन सोच विचार पनि अझैसम्म पनि होइन हाम्रो चाहिँ नि मनमा त्यो खालको कहीँ कतै रहेको जस्तो मलाई लाग्छ। त्यस्तो रहनु हुँदैन होइन, त्यस्तो रहनु हुँदैन। र यहाँ पनि तपाईँको चाहिँ नि हामीले बाटोहरू बनाउने योजनाहरू गरिरहेका छौँ, उहाँसँग कुराहरू भइराखेको छ होइन, कुराहरू भइराखेको छ। बाटोहरू हाम्रो विभिन्न तहबाट हामीले चाहिँ नि होइन बनाउने कोसिसहरू हाम्रो जारी नै छ। तर यो ठेकदार भन्ने हुँदै यहाँ पनि हुनुहुन्छ कि कोही है, ठेकदार भन्ने चाहिँ मन्त्रीभन्दा पनि ठुलो हुँदो रहेछ है। म चाहिँ टेर्दिनँ थिएँ, तर माथि त ठेकदारले हकार्दै गरेको सुने मैले त है। मन्त्रीहरू उसहरू चाहिँ ठेकदारसँग बसेर रक्सी खानु हुँदैन क्या। रक्सी खाइयो मासु खाइयो भने त हकार्छ त, हकार्दैन?
मन्त्रीले यसो उ गर्छ कि भनेको त यसो सुन्दैछु, छेउमै छु नि त म, भरे त ठेकदारले उल्टो हकाएर। त्यसले गर्दा आफू को हो, कोसँग बसेर खाने, कोसँग के गर्ने भन्ने पनि हुनुपर्छ क्या। ठेकदारसँग बसेर रक्सी खाएपछि ठेकदार टेर्छ त? नखाउँ रक्सी होइन, खै मैले खाइनँ होइन, ठिक छु, सही हाफ प्यान्टमा हिँडिन्छ, तपाईँ पनि हाफ प्यान्टमा हुनुहुँदो रहेछ होइन। तर मैले यसो फोन गर्ने बित्तिकै अलिकति ढुकढुक हुन्छ अरे क्या, माथि पनि गीतहरू बनाइहाल्छु नि त, त्यसले गर्दा होला है। त्यतिको त हुनु पऱ्यो नि त। एउटा मेयरले भन्दा चाहिँ त्यो हुने, मन्त्रीले भन्दा चाहिँ उल्टो घप्काइ खानु पर्ने ठेकदारबाट, त्यहाँ कमजोरी छ हाम्रो है। म माननीयज्यूहरूलाई ससम्मान त्यो सल्लाह एउटा दिन चाहन्छु होइन। ठेकदारसँग घुलमिल गरेर त्यसरी बस्नु हुँदैन। त्यो भएर चाहिँ यो यिनीहरू चाहिँ तपाईँको धेरै ठाउँमा यो मात्रै नभएर तल उसो अनि कराउँदा कराउँदा यो पनि अब दानाबारी पुऱ्याउनु पर्ने, फेरि पैसै बिना त्यतिकै ठेक्का लगाएको पनि हुँदो रहेछ। पैसा चाहिँ छैन, ठेक्का लगाइदिने होइन। अनि अस्तिको दिएन त भन्दाखेरि ठेकदार पैसा दिन नसक्ने, उसले दोस्रो किस्ताको काम नगर्ने, यो पनि किस्साहरू रहेछ। पैसा छैन भने धेरै उ नगरौँ होइन, घाँटी हेरेर हाड निल्ने हो है। यहाँ मैले ठुलो गफ गरेर गाह्रो हुन्छ, भरे उहाँले बोल्नु भएको कुरा ल्याउनु त भन्दा दिनु सकेन भने जिल्ला परिन। माथि चाहिँ त्यो पनि रहेछ क्या, पैसा चाहिँ छैन, हावामा त्यत्तिकै टेन्डर खोलिदियो अनि पहिलो किस्ता गऱ्यो अनि दोस्रो किस्ताको पैसा छैन। फेरि अर्को के रहेछ नेपालमा भन्दाखेरि माथि एउटा ठेकदार हुने, उसले पूर्वदेखि पश्चिमको सबै ठेक्का पार्ने है। अनि उसले विराटनगरकोलाई दिने, विराटनगरकोले इटरीलाई दिने, इटरीकोले कसलाई दिने, कसलाई दिने, कसलाई दिने है। अनि ठेकदारलाई पक्रिनु पर्दाखेरि त अब हामी त तल जसले काम गर्छ उसलाई गर्छौँ होइन, उसलाई गर्छौँ। अनि उसले चाहिँ माथि, माथिदेखि माथि, माथिदेखि कहाँ माथि, कति माथि, कहाँ जानुपर्ने हामी है, छैन त जाने ठाउँ। त्यसले गर्दाखेरि यो पेटी ठेकदारको कारणले गर्दाखेरि पनि बिग्रेको हुँदो रहेछ, यो पनि चिज छ। र त्यसलाई पनि हामीले होइन चेक एन्ड ब्यालेन्स गरिराखेका छौँ। र अध्यक्षज्यूहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ यसमा है। र अस्ति नै तपाईँको छैन यहाँ उहाँ ऊ जाँदाखेरि एउटा प्राविधिकले होइन अलिक कस्तो कस्तो बोल्दै गरेको सुन्दैन, यसरी बोल्नु हुँदैन कर्मचारी होइन। कर्मचारीले जनताको प्रतिनिधिलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने हामी भनेको लोकतन्त्रमा हामी भनेको सार्वभौम जनताबाट चुनिएको मान्छे हौँ। लोकतन्त्रमा जनता सबैभन्दा ठुलो हुन्छ, तर यो जनता सधैँ सधैँ भेला हुनु सक्दैन र हामीले चुनेको हुन्छ क्या होइन। हामीलाई चाहिँ तपाईँको 50 वर्षको लागि चुनेको हुँदैन, तर 5 वर्षसम्म चाहिँ हामीले भनेको कुरा तपाईँले गर्नु भनेर म्यान्डेट पाएको हो नि त हामीले। अनि हामीले बोलेको कुरा चाहिँ कर्मचारीले त्यहाँ गर्छ भने त्यस्तोलाई चाहिँ भन्दिनँ तर है, ए म त तपाईँको चाहिँ भन्दिनँ है, नभन्ने, मान्नु पऱ्यो नि, जनताले भनेको मान्दिनँ। हामीले त जनताले भनेको हो क्या होइन, यो वडाको जनताले बोलेको हो, उहाँले बोल्नु भनेको, यो नगरकै जनताले बोलेको, मैले बोल्नु भनेको। अनि मैले भनेको कुरा नमान्ने त्यस्तोलाई चाहिँ अलिकति होइन भन्नु नमिलेको यो चिज छ। र फलोअप हामी गरिराखेका छौँ तपाईँहरूको हक हितका लागि, तपाईँहरूको अधिकारका लागि, तपाईँहरूको सेवा सुविधा र शान्ति सुरक्षा सबै कुराका लागि हामी सधैँभरि प्रयत्नरत छौँ। धेरै हामीसँग छैन यति ठुलो खजाना छैन, त्यसले गर्दाखेरि थोरै पैसाले धेरै आवश्यकता, सबैतिरका आवश्यकता परिपूर्ति गर्नुपर्ने बाध्यता छ होइन। बिस्तारै बिस्तारै गर्दै जाउँ। तर एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि हामी सबै एकजुट भएर यो देश बनाउनुमा चाहिँ लाग्नुपर्छ होइन। त्यो यहाँ हाम्रो सुन्नु है, यहाँ हाम्रो नि पार्टी नमिल्न सक्छ होइन, उहाँ पनि एउटा पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको हुनसक्छ। तपाईँहरू पनि विभिन्न पार्टीलाई भोट हाल्ने हुनुहुन्छ होला है, विभिन्न जातका पनि छौँ यहाँ हामी होइन। तर ती सबैभन्दा माथि हुन्छ हाम्रो देश चाहिँ। त्यो देशका लागि हामी सबै मिलेर होइन सरसहयोग गरौँ है, हामी सबै मिलेर चाहिँ नै श्रम गरौँ। यो देश नबनेकै कारणले हामीले दुःख पायौँ क्या आज होइन। यहाँ हेर्ने हो भने प्रत्येक घरको एकजना मान्छे विदेश गएको होला होइन। अनि त्यो विदेशीको सुरक्षा कस्तो छ चिन्ता हुन्छ नि त होइन। तपाईँहरूको छोरा विदेश गएको छ भने चिन्ता हुँदैन, बा के पो हुने हो कि दुर्घटना पो हुने हो, पैसै मात्रै पठाउँछ भन्ने त आशा हुँदैन नि त होइन। कतिको श्रीमान विदेशमा होला, कतिको श्रीमती विदेशमा होला। त्यो बाध्यता किन भयो त भन्दाखेरि हामीले कामै गरेनौँ यहाँ। फेरि काम गर्दाखेरि पनि ए हुँदैन है भन्ने पनि छौँ, त्यसो पनि नगरौँ होइन, छलफल गरौँ।
होइन? काम कसैले गर्दैछ भने तपाईँले एउटा ढुङ्गा बोक्दै हुनुहुन्छ भने होइन, मैले पनि तपाईँलाई सघाउनुपर्छ क्या, होइन? तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, मैले पनि सघाउनुपर्छ। काम गर्न खोजिरहे, अब अस्ति भर्खर पनि त विषको कुरा गर्छु, त्यो विषबाट सप्तकोशीमा बगेर जाने पानी ल्याउनु खोज्दाखेरि त्यहाँ हामीलाई अब अलिकति अवरुद्ध भयो है। कुरा त अहिले मिल्यो, तर त्यो पानी लिएर कहाँ लान खोजेको त भन्दाखेरि धरानेले नै खुवाउनु खोजेको। तल जसले पानी खानुपर्ने हो उसकै घरमा पानी नआएर मैले ल्याउनु खोज्दै गर्दै गरेको पानी फेरि त्यहीँको मान्छेहरू आएर चाहिँ हुँदैन भन्नु। कुरा त मिल्यो मिल्न त अन्त्यमा, तर त्यो खालको कुराले चाहिँ के गर्छ भन्दा हामी निरुत्साहित हुन्छौँ कि हाम्रो स्पिड घट्छ होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। म सबैजनालाई सकारात्मक बन्ने, सकारात्मक सोच्ने, यहाँ मैले के लेखेको छु भन्दा देश सोच्न सकौँ, म देश बोल्न सकौँ। मेरो सोचाइमा देश हुनुपर्छ, मेरो बोलीमा देश हुनुपर्छ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यो लेखेको टी सर्ट हो है। देशको कर्म मैले जे गर्छु होइन, एउटा सानो ढुङ्गा तपाईँको उठाए पनि एक पाइला कदम अगाडि बढे पनि देशको कर्म गर्छु र मर्दाखेरि पनि होइन देशकै लागि मर्न सकौँ है, देशको रक्षा गर्दा गर्दै मर्न सकौँ, देशको सेवा गर्दा गर्दै मर्न सकौँ भन्ने एउटा मन्त्र हो क्या। यो चाहिँ गीतै पनि छ, यो चाहिँ गीत हो फेरि हामी सबैको मनमा हुनु पर्यो त्यो होइन। हामीले के सोचिरहेछौँ त देश, के बोलिरहेछौँ त देश होइन, के गरिरहेछौँ त देशको लागि। पछि गएर मर्दाखेरि पनि होइन तपाईँको हाम्रो मरण पनि अर्थपूर्ण मरण होस्, देशको लागि मर्न सकौँ भन्ने खालको सोच विचार हामीले राखौँ। म त्यो भन्न चाहन्छु। हाम्रो भविष्य सुनौलो छ, तर हामी थोरै काम गर्छौँ। चाइनामा 18 घन्टा काम गर्छ भने चाइनालाई जित्नलाई हामीले 19 घन्टा काम गर्नुपर्छ। तर हाम्रो चाहिँ के छ, 1 घन्टा गरिहाल्ने भइहाल्यो, अफ अफ गर्ने, कस्तो धुलो गाह्रो है, हुँदैन त्यसरी। चाइनालाई जित्नलाई 19 घन्टा काम गर्नु पर्दैन, हामी काम गर्छौँ त 19 घन्टा गर्दैन है, शौखिन छौँ नि त। त्यसले गर्दाखेरि पनि हामी पछि परेको हो होइन। जापानमा मान्छे के के काम गर्छ अरे भन्छ होइन, त्यतातिर जस्तो हामीले पनि काम गर्नुपर्छ। र म चाहिँ त्यो भन्न चाहन्छु। र कसैले राम्रो काम गर्दैछ भने उसलाई हृदयदेखि होइन हामीले प्रशंसा गर्नुपर्छ। यो काम अत्यन्तै राम्रो काम हो। यहाँ मैले हेर्न आउनसम्म पनि भ्याइनँ, म पनि अलिक नालायकै छु कि क्या हो भन्छु होइन, भन्छु, तर कहीँ न कहीँ फेरि मैले पनि श्रम चाहिँ गर्दै गरेकै होइन। सँगै हामी हिँड्नुपर्छ भन्ने छैन होइन, तर सँगैले सबैले हाम्रो देशको लागि राम्रो काम गरिरहनुपर्छ विभिन्न ठाउँमा। के अरे के भन्छ अरे 14मा त्यस्तो काम हुने भइराखेको छ, मैले जहाँसम्म बुझेको छु। त्यहाँ पनि एउटा के उद्यान के बनाउँदै हुनुहुन्छ बाटिका होइन, यहाँ यो बन्यो, भोलि अर्कोमा बन्यो, सबैतिर त्यसरी होस् र धरान साँच्चै नै होइन हेर्न लायक ठाउँ, घुम्न लायक ठाउँ, बस्न लायक ठाउँ हामी सबै मिलेर बनाऊँ। खानेपानीको लागि पनि हामीले विभिन्न योजनाहरू ल्याउने क्रममा छौँ होइन, हामी आफैले कोसिस पनि गरिरहेका छौँ। र यो अत्यन्तै मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँहरूसँग चाहिँ नै यो खुसी साट्न पाउने कार्यक्रममा सहभागी बन्न पाउँदा एकदमै खुसी व्यक्त गर्दै र चाहिँ नै हाम्रो यो पार्कहरूको संरक्षण तपाईँहरूको जिम्मामा हुन्छ होइन। भोलि उहाँ पनि गइ जानुहुन्छ, म पनि जान्छु, अवधि सकेपछि त हिँडिहाल्नुपर्छ है। जो आए पनि अर्को प्रतिनिधि बा उहाँ नै आउनुहुन्छ या को आउँछ होइन, जो आए पनि उहाँले पनि संरक्षण गर्नुपर्छ अहिले जोडेका सम्पत्तिहरू। र उहाँहरूले नगरे पनि तपाईँहरू जो जतिले यहाँ पसिना बगाउनु भएको छ र जो जति यहाँको उपभोक्ता हो उहाँहरूले गर्नुपर्छ। र म भन्छु अब मिडिया मार्फत होइन, यो पार्क पनि घुम्न आउँ, अत्यन्तै राम्रो छ। वडा नम्बर खालि चाहिँ नै होइन, वडा नम्बर 4 कता हो 5 कता हो भनेर खोजी हिँड्नु नपरोस् होइन। हामीले चाहिँ एउटा एप पनि बनाउँछौँ, हाम्रो पार्क यस्तो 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 छ भनेर, अनि तल इटरीमा आउँदै गर्दै ठ्याक्कै यसो गर्दा ए यसो पारेर जाउँ न त एकचोटि भन्ने होस् न होइन। ए धरानकै मान्छे मात्रै यहाँ आएर पनि हुँदैन होइन, इटरी कता कताको मान्छे, आन्तरिक पर्यटक, अब विदेशबाटै आएर झन् राम्रो हुन्थ्यो नि। त्यो खालको एप्स पनि बनाउँदैछौँ हामीले हाम्रो पार्कहरूको बारेमा। र यो गुड न्युज यहाँहरूलाई सुनाउँदै सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
गरेर धन्यवाद। आज यस कार्यक्रमका आकर्षक तथा प्रमुख अतिथि र ऐतिहासिक रूपमा काम भइरहेछ, जसको निम्ति पनि हाम्रो मेयर।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक भाइ प्रेम कुमार राई, उहाँ खनेटारको एकदमै समाजसेवी हुनुहुन्छ। त्यसै गरी आजका प्रमुख अतिथि व्यासमा आसीन सम्पूर्ण अतिथिहरू र।
र यहाँ अतिथि मात्रै हुनुहुन्न, उहाँ जसले आफूसँग जे जे भएको चिजहरू सहयोग गरेर यो ब्याडमिन्टन कोर्ट र यो जेष्ठ नागरिक पार्क बनाउनमा महत्त्वपूर्ण योगदान दिनुहुने कर्मचारीहरू, नगर प्रहरीहरू लगायत पत्रकार समुदायहरू, पत्रकार मित्रहरू, उहाँहरू नभएको भए सायद त्यो मैले त्यो आर्थिक सहयोगहरू प्राप्त गर्ने थिइनँ होला। र आज सबैजना त उपस्थित हुनुहुन्न उहाँहरू, तर थोरै जे जति हामीले कन्ट्याक्ट गर्न सक्यौँ उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मेयर साहबको बाहुल्यबाट हामी खदा ओढाउने भनेका छौँ, जसले गर्दा भोलि अझै प्रेरित भएर अझै यस्तो कुरामा चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने कुरा। र यो आर्थिक सहयोगहरू आइरहँदाखेरि, यो आर्थिक सहयोगहरू जम्मा भइरहँदाखेरि चाहिँ यहाँ चाहिँ सम्पूर्ण श्रेय चाहिँ धरानका मिडिया, धरान र धरान बाहिर काठमाडौँ झापामा बस्नुहुने सम्पूर्ण मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु यसै कार्यक्रम मार्फत, किनभने यहाँहरूले यो समाचार सम्प्रेषण नगरिदिनु भएको भए सायद यो कुनामा 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईले यो काम गरिरहेछ भन्ने कुरा थाहा हुँदैन थियो।
म एउटा कार्यक्रममा 4 नम्बरमा छु कि अहिले फोन गर्छु नि ल।
त्यसो हुनाले तपाईँहरू चाहिँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। त्यस्तै गरी आज लक्ष्मी
होइन ल
लक्ष्मी अधिकारी, शिवराज लुइटेल लगायत यहाँ रोशन राई अनि यता राजन श्रेष्ठ लगायत यहाँ 4-5 जना चाहिँ आज उपस्थित हुनुहुन्छ आर्थिक सहयोगहरू गर्नुहुने, जिन्सी सहयोग गर्नुहुने।
म
अनि हाम्रो वडाले 80,000 छुट्याएको थियो र प्रधानमन्त्री स्वरोजगारबाट 9,35,000 समथिङ आएको छ। त्यस्तै गरी एउटा काठमाडौँको अराइजन एउटा नेपाल भन्ने छ, एउटा संस्था छ, त्यो संस्थाले 1 लाख रुपियाँ यहाँ दिनुभएको छ। र यो पेन्ट गर्ने कुरामा चाहिँ हाम्रो वडा सदस्य राजन चामलिङज्यूको तर्फबाट हामीले सुरुमा 3-4 हजारले सकिन्छ होला भन्यौँ, तर रङ लाउँदै जाँदा झन्डै झन्डै 25 देखि 30 हजार खर्च भएको छ। त्यो चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ। र मलाई लाग्छ वडा अध्यक्ष लगायत यहाँका वडा सदस्य, वडाका कर्मचारी, नगरका प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका सम्पूर्ण सेमाङ भर्खर आइपुगेको छ, उहाँ लगायत निर्मला बस्नेत, प्रज्ञा निरौला लगायत सम्पूर्ण टिमले नै यो हातीमालो गरेको हुनाले गर्दाखेरि र नगर प्रहरी, विशेष गरी नगर प्रहरी विष्णु प्रसाद कोइराला सरले यहाँ भूमिका नखेल्नु भएको यो ब्याडमिन्टन कोर्ट बन्दैन थियो होला। उहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र यहाँका धरान 4का सम्पूर्ण खैरेनीटारवासी दाजुभाइ, दिदी बहिनी, आमा बुवाहरूले जुन खालले यहाँ रोजगारी पाउनेले त रोजगार पाएर गर्यो, नपाउनेले पनि यहाँ चाहिँ रात दिन आउने, फुल गोड्नेदेखि लिएर फुल रोप्नेदेखि लिएर यहाँको चाहिँ सरसफाइ गर्ने कुरादेखि लिएर सम्पूर्ण कुराहरू गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको विशेष भूमिका टिएलओको पनि रहन्छ, निर्माण व्यवसायीहरूको पनि महत्त्वपूर्ण भूमिका छ यहाँ। यहाँ मलाई लाग्थ्यो हिजो म यो स्वरोजगार के अरे श्रमदानहरू सञ्चालन गरिरहँदा हाम्रो 4 नम्बरमा त न व्यवसायी छ, न व्यापारी छ, न उद्योगपति छ, न के अरे धनाढ्य व्यक्तिहरू छ, हामी त त्यो श्रम सञ्चालन गर्न सकिँदैन होला भन्ने मलाई लाग्थ्यो। तर त्यो नभएर त्यसलाई चिर्नु भएको छ यहाँको वडा नम्बर 4को चारवासीहरूले। यहाँ त उहाँले सोध्दै उहाँ हेर्नु हुँदो रहेछ अनि सबैले गरिरहेछ, हामी चाहिँ नगर्नुपर्ने भनेर यो रोशन राईको आमा मेरो दिदी उहाँ आउनुभयो, मैले के गर्नुपर्छ भन्नुभयो क्या। त्यतिखेर यहाँ गिटी बालुवा थिएन। उहाँले त्यो भन्दाखेरि त्यस्तै खालको एउटा चाहिँ माहौल क्रिएट भएर मैले उहाँलाई भने हो त यहाँ गिटी चाहिएछ भने उहाँले झारिदिनु भयो, त्यसले गर्दा यहाँ ढलाइ भयो। त्यस्तै यहाँ हाम्रो कुशलजङ घले लर्ड्स होमका प्रोपाइटर हुनुहुन्छ, उहाँ आफै अभियन्ता, आफै उहाँ माग्दै हुनुहुन्छ, त्यही पनि उहाँले चाहिँ आज जुन बाटोमा तपाईँहरूले गमला देखिरहनु भएको छ त्यो गमला बनाउनको लागि चाहिँ सिमेन्टतिर के अरे बालुवा दिनुहुने चाहिँ उहाँ कुशलजङ घले हुनुहुन्छ। र यहाँ बनाउनेहरू चाहिँ फेरि यहाँका श्रमदाता महिलाहरू हुनुहुन्छ। फेरि सबै हामीले चाहिँ फर्मा बनायौँ, त्यसमा निर्माण व्यवसायी दीपक चामलिङ स्वर्गीय हिजो अस्ति बित्नुभयो 12 गते, उहाँको सेटिङ बनाउनु हुने सुभाष राई र पदम सार्की लगायतका के अरे लालबहादुर मुदेल लगायतले चाहिँ त्यो सेटिङ फर्मा बनाइदिनु भयो। र हामीले यहाँ छोरी म लगायत हाम्रा छोरी मान्छेहरू सबैजना लागेर त्यो के अरे हामीले अहिले बनाएको छौँ। अहिले जाँदाखेरि त्यो हेर्छौँ। अहिले शिला आर्थिक कसले कहाँ कहाँबाट कति आयो भन्ने कुरा शिला पनि हेर्छौँ मेयर साहब सँगसँगै। र आज हामीले विशेष मेयर साहबसँग यहाँ ल्याउनुको कारण, यहाँ बोलाउनुको कारण चाहिँ हामीले यो काम गरेका छौँ भनेर। अब हाम्रो भावी योजना चाहिँ यो वडा कार्यालय माथि सरिसकेपछि यहाँ चाहिँ एउटा पाले व्यवस्था गरेर 10 रुपियाँ 5 रुपियाँ कति हुन्छ यहाँबाट त्यो आम्दानी गर्ने हिसाबले र यसको चाहिँ हाम्रो यो भिजन चाहिँ यो चाहिँ अहिले खुला छ, यसलाई इन्डोर बनाउने फुटसलको रूपमा परिवर्तन गरेर लान सकियो भने यसले ठुलो आम्दानी गर्छ र यहाँको दुर्व्यसनमा फसिरहेका युवा युवतीहरू यो खेलमा मोह हुन्छ र उनीहरू चाहिँ अगाडि यो दुर्व्यसनीबाट टाढा रहन्छ र रहनुपर्छ भन्ने कुरा छ। मेरो साहबले अघि धेरै कुराहरू गरिसक्नु भएको छ। श्रम गर्ने जो जसले श्रम गर्नुभयो, श्रम गर्ने आउनु भएको छ, तर श्रम नगर्ने व्यक्तिहरू पनि यहाँ आएर उहाँहरू चाहिँ कहिले गर्ने, सफा कहिले गर्ने भन्नु पऱ्यो। तपाईँले हामीलाई सूचना मात्रै गर्नु, सबै घर घरमा आउनु पर्दैन, व्यक्तिलाई भन्नु भन्ने खालको जुन खालको चाहिँ मनस्थिति चेन्ज भएको छ। अब हामीले श्रम गर्नुपर्छ भने चाहिँ मेयर साहबले जस्तै नै यहाँ चाहिँ उत्पादन गर्नुभएको छ, जुन खालको चाहिँ एउटा सोचलाई एउटा परिवर्तन गरिदिनु भएको छ, त्यो सोचले गर्दाखेरि हामीलाई चाहिँ श्रम गर्नलाई सजिलो भएको छ, आह्वान गर्न पनि सजिलो भएको छ। नभएदेखि हिजो त्यहाँ गएर काम गरौँ भन्यो भने कति पाइन्छ, कति रुपियाँ हो भनेर सोध्थ्यो भने अहिले त्यहाँ श्रम है भन्यो भने कति बजेदेखि हामी आउनुपर्ने भन्ने कुरा यावत कुराहरू छन् क्या। त्यो चाहिँ एउटा ट्र्याक चेन्ज गरिदिनु भएको छ मेयर साहबले। त्यो मेयर साहबलाई त्यो चाहिँ धेरै धेरै धन्यवाद। म पनि मेयर साहब हुँदाखेरि नै वडा अध्यक्ष हुन पाएकोमा म पनि सौभाग्य ठान्छु, किनभने उहाँको बाटोलाई हामीले फलो गरेर अगाडि बढ्न सक्यौँ भने धरान 4ले फड्को मार्नेछ। यसमा हाम्रो कृष्णप्रसाद भट्टराई दाईलाई सुरु पहिलाको अध्यक्ष हुनुहुन्थ्यो, म त्यतिखेर सदस्य थिएँ। त्यतिखेरदेखि यहाँ चाहिँ 4 नम्बरको वडाको भवन बनाउने कुरादेखि भूमिका खेल्नु भएको छ। अहिले यहाँ हामीलाई मल वितरण गर्ने कुरामा म सम्झिन चाहन्छु इसाक राई, यहाँ तल इसाक राईले पनि 60 भारी मल दिनुभएको छ।
तपाईँ र म बसेर नि धार्मिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने बारेमा एक हप्ता जति गफ गर्नुपर्छ।
अब यहाँ सबैबाट मलहरू, सामानहरू, पैसाहरू उपलब्ध भएको छ, त्यसको रेकर्ड यहाँ भएको छ। हाम्रो सन्दीप लाहोटीज्यूको चाहिँ नाम छुटेको छ अस्ति, उहाँलाई हामीले सम्बोधन गर्न छ, अब हामी सम्बोधन गर्छौँ त्यो कुरा।
पर्यटकलाई कसरी हामी गर्ने, पर्यटकलाई कसरी गर्ने, पहिलो राम्रो छैन, केही छैन, विशेष किन जानुपर्छ,
यहाँ कतिले दिनुभएको कुराहरू यहाँ छुटेको हुनसक्छ, त्यो तपाईँहरूले सल्लाह दिनुहोस् कि धनबहादुरले चाहिँ यो चाहिँ मलाई चाहिँ मन नपारेर यसो गर्यो भनेर नभनिदिनु होला, मेरो चाहिँ छुटेछ, यो चाहिँ हुनुपर्थ्यो भनेर तपाईँले सल्लाह दिएपछि त्यो अनुसार अगाडि हामी बढ्नेछौँ।
किनभने मेन बाहिरबाट आउने मान्छेले भिजिट भएको हो।
र अत्यन्तै खुसी लागेको छ। हिजो मेरो साहबले टाइम नदिनु हुँदाखेरि अनि अघि बिहान पनि फोन नउठिरहँदा चाहिँ आज मलाई एकदमै टेन्सन भइरहेको थियो। मेरो साहबले एकैचोटि फोन गरेर 9 बजे आउँछु भनिसकेपछि एकदमै सबैसँग हर्ष पनि भयो। र आज जुन खालको तपाईँले समय दिनुभयो यो चाहिँ यसको लागि तपाईँलाई धन्यवाद छ। र 14 कोठाज्यू जहिले पनि 4 नम्बरको पक्षमा हुनुहुन्छ, उहाँ जहिले पनि उहाँले चाहिँ 4 नम्बरको पक्षमा बोलेर उहाँले अगाडि बढिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई पनि धन्यवाद।
सिमाना जोडेर हो कि क्या हो?
यस्तो अझै कुराहरू, यस्तो कुराहरू धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ अझै पनि हातेमालो गरेर जानुपर्ने स्थिति हुन्छ। त्यसो हुनाले हामी जनप्रतिनिधि भनेको जनताको जनादेश मान्ने मान्छे, जनता सबैभन्दा ठुलो जनताको कुरा काम गर्नको लागि हामी आएको हो।
सिमाना जोडेर होला।
तर यो अघि मेयर साहबले भन्दै गर्दा हामी यो लिएर जाने होइन, यो समुदायलाई छोडेर जाने कुरा हो। त्यसो हुनाले अझै पनि हामी राष्ट्रिय विभूति पार्कमाथि बनाउँदैछौँ, त्यो मेयर साहबलाई देखाउनु पर्नेछ। आज अहिले यहाँ भन्न मिल्ने कि नमिल्ने, मिल्छ भने त्यसलाई सही हो भनिदिनु पऱ्यो मेयर साहबले, मिल्दैन भने सही होइन भनेर भनिदिनु पऱ्यो। आज दुईवटा, एउटा सूर्य मन्दिरको यसो त्यो हामी आज दिने कुरा पनि होइन, केही होइन, लोकेसन मात्रै हेरेर त्यो सूर्य मन्दिरको एउटा जग्गा उहाँ 14 को चिन्नु कुरा गर्नुपर्छ, एउटा लोकेसन हेरेर जाने र एउटा अपाङ्ग पुनर्स्थापनाको लागि एउटा मैले चाहिँ लोकेसन मात्रै तपाईँलाई देखाउने र हामीले अघि पनि भन्नुभयो फोनमा उहाँले सिफारिस गरेर पठाएपछि कार्यपालन निर्णय गर्ने कुरा त छँदै नै छ, त्यो एकछिन स्थलगत हेरिदिनु भए अनुरोध गर्दै यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण यहाँका कर्मचारी, पत्रकार, स्थानीय वासी, नगर प्रहरी लगायत यहाँका दाजुभाइ दिदीबहिनीहरू, ड्यासमा आसीन सम्पूर्णलाई अब एकैछिन उडाउँ ल, म बिट मार्छु।
ठिक छ। दोसल्ला उडाउने भन्ने कुरा, दोसल्ला उडाउने पछि कहिले
अनि आज अलिक कार्यक्रम उल्टो उल्टो भएको छ, यहाँ दोस्रोलाई उडाइसकेपछि गर्नु पर्थ्यो।
तपाईँलाई यहाँ लास्टमा बोल्नुपर्ने।
अब त्यसमा यो बिट मार्छौँ अनि त्यहाँदेखि चाहिँ आज उपस्थित हुनुहुने 3-4 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेयर साहबको हातबाट हामी उहाँहरूलाई चाहिँ अझै हौसला मिलोस् भन्ने तरिकाले दोस्रोलाई उडाउनेछौँ भन्दै आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय दिएर आउनुहुने सम्पूर्णलाई धरान ४को तर्फबाट, धनबहादुर राईको तर्फबाट र समग्र 4 नम्बर वडाको तर्फबाट नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहीँ यो आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र एकैछिन तपाईँहरू कतै नगइदिनु, उहाँलाई सम्मान गरिन्जेल दोस्रोलाई पुगिदिनु। आइदिनु भयो।